हेलो सेवा हौवा सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म यो खालको झोला भन्नाले पनि यो तीनटा कलर 1 2 1 2 3 यो तीन कलर धागोको चाहिँ यस्तो झोला बुन्न गइरहेको छु। सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र सिक्नुहोला है त। अब म सुरु गर्छु। यो झोला चाहिँ म यो तीन कलर धागोबाट चाहिँ बुन्दैछु, यो ग्रिन कलर, पिङ्क र येल्लो कलरबाट। र अब सुरुमा म घर चाहिँ यो ग्रिन कलरबाट लगाउँछु। ग्रिन कलरबाट चाहिँ अनि सिक्री तान्नुपर्ने हुन्छ। धागोलाई यसरी राख्ने मुनिबाट, अनि त्यसपछि यसरी सुर्काउने बनाउनु पर्ने हुन्छ। अनि त्यसपछि यसरी सिक्री लगाउने, यसरी सिक्री तान्ने, 1 2 3 4 5 6 7 8 9 10 हो यसरी नै चाहिँ म 80 घरको सिक्री तान्छु। त्यसपछि देखाउँछु त 80 घरको चाहिँ सिक्री तान्नुपर्ने हुन्छ। यी मैले 80 घरको सिक्री पनि तानिसकेको छु। अब यसलाई फेरि यसरी नै बुन्नुपर्ने हुन्छ। यही ग्रिन कलरको धागोले नै सुरुमा चाहिँ घर बोर्डर लगाउनु पर्ने हुन्छ। घर मैले तानिसकेँ। अब यहाँनिर चाहिँ मेलो बनाउनु पर्ने हुन्छ। यसलाई चाहिँ अब गर्नु पर्दैन, सबै हो यसरी सिङ्गल क्रोसर बुन्दै जाने, एक फन्कोसम्म बुन्ने, हो यसरी नै बुन्ने। यसरी नै यी सिङ्गल क्रोसर यसरी नै बुन्दै बुन्दै यसरी एक फन्को यहाँसम्म बुनेर फेरि एक फन्को घुमाएर यहाँ ल्याउनु पर्ने हुन्छ, यहाँसम्म ल्याउनु पर्ने हुन्छ। म यहाँ ल्याएपछि देखाउँछु त। बुन्दै बुन्दै एक फन्को यसरी एक फन्को बनाएर यहाँ ल्याइसकिसकेको छु यी। अब यहाँ फेरि यहाँ एक घर छ, यसरी बुनिदिने। अब चाहिँ फेरि यो कलरको धागोहरू पनि यसरी सँगै हिँडाउनु पर्ने हुन्छ। अब बुट्टा लाउनु पर्ने हुन्छ यहाँनिर, यसरी सँगै लाने है। यसरी बुट्टा लगाउनु पर्ने हुन्छ। यहाँदेखि चाहिँ यसरी यहाँ चाहिँ मैले अब यो तीनटा कलरको धागोको नै तीनटै बुट्टा चाहिँ निकाल्न खोजेको छु मैले, त्यही भएर त्यसकारण अब यसलाई चाहिँ यहाँनिर यसरी म धागो फेर्छु। यहाँनिर सुरुमा म यो जुनै लाउँदा पनि हुन्छ, पिङ्क कलरको लगाउँछु। पिङ्क कलरको यसरी धागो यसरी बन्द गरेँ। अब पिङ्क कलरको चाहिँ म कति 10 घर, 10 घर होइन 9 घर चाहिँ म यसरी तान्छु। एक घर भयो, 2 3 4 5 6 7 8। यसलाई अब थोरै कसौँ, कसेन भने यस्तो हुन्छ, यसरी तान्नुपर्ने हुन्छ। यो पनि थोरै तानिदिने। 7 भयो, 8 9, 9 गरेर अब फेरि अर्को कलरको धागो फेर्ने। यसरी म चाहिँ अब येल्लो लगाएँ। अब फेरि यो येल्लो होइन ग्रिन चाहिँ लगाउँछु यसमा म। ग्रिन लगाएँ। ग्रिन अब यहाँ एक घर तान्छु, ग्रिन एक घर यसरी ताने। अब येल्लो लगाउँछु। यो धेरैवटा धागो डुलाउनु चाहिँ अलिकति गाह्रो हुन्छ। अब येल्लो फेरि 9 घर बुन्छु। 2 3, 4, 5, 6, 7, 8, थोरै कसिदिउँ पहिला, 8, यसले 9 भयो। अब ग्रिन फेरि एक घर बुन्ने। अब फेरि पिङ्कको पालो आयो। हो यसरी नै सबै घर लगाउँदै जाने यसरी नै। अब चाहिँ पिङ्क फेरि 9 घर बुन्ने। हो यसरी नै मिसाउँदै मिसाउँदै यसरी क्रमैसँग बुन्दै बुन्दै यहाँसम्म ल्याउनु पर्ने हुन्छ। अब फेरि म यहाँ ल्याएपछि देखाउँछु त। यसरी नै अब पिङ्क भयो। अब फेरि नि ग्रिन लगाउने, त्यसपछि येल्लो लगाउने, फेरि ग्रिन लगाउने, पिङ्क लगाउने, त्यसरी नै चाहिँ यहाँसम्म बुनेर ल्याएर देखाउँछु त म। मैले यता यी यसरी यी सबै ठाउँ यी बुट्टा लाउँदै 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 यहाँ छेउमा ल्याइ पुऱ्याएको छु। फेरि अब टिप्नुपर्ने हुन्छ। अब यसमा अब म अर्को बुट्टा अर्को लाइनको चाहिँ यहाँ बुट्टा लगाउँछु। यहाँ सुरुमा चाहिँ यहाँनिर 10 घर भएको छ, अरू चाहिँ मैले सबै 9 घर टिपेको छु। अब यहीँदेखि यसलाई ग्रिनको एउटा घर लगाइदिने, अनि त्यसपछि यो पिङ्कले अब यसरी बन्द गरिदिने। अब अघि मैले सबै 9 घरको टिपेको छु, यो मात्रै 10 घरको भएको छ। यहाँ एक घर लगाइदिइसकेपछि यो 9 घरै हुन आएको छ। अब यहाँनिर 8 घर बनाउनु पर्ने हुन्छ। 1, 2, 3, 4, 5, 6, 7। अब कसिदिने। यो कसेन भने चाहिँ यस्तो हुन्छ, भित्रको धागो यसरी तान्नुपर्ने हुन्छ। दुईटा धागो छ, त्यही भएर दुईटै धागोलाई नै यसरी तान्ने। यो दुईटा तिनवटा तिन चारवटा धागो चलाउँदाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ। अब यो अब यसरी 8 घर हुनु गयो। अब अघि ग्रिन थियो भने, ग्रिन एक घर थियो भने अब 2 घर हुनु जान्छ। यसरी बन्द गरिदिने। अब यी एक घर, 2 घर। अब फेरि यसलाई यसरी लिएर येल्लोको पालो आयो। येल्लो कलरको धागो फेरिदिने, यसरी बन्द गर्ने यी, अनि फेरि यी यसरी बुन्दै जाने। 1, 2, 3, 4, 5, 6, 7। 7 आएपछि चाहिँ यसरी यी कस्नुपर्ने हुन्छ। थोरै थोरै हल्का कस तान्नुपर्छ। अब एक घर चाहिँ यहाँ 8। अब ग्रिनको पालो फेरि ग्रिन अघि एक घर थियो भने अब 2 घर हुन जान्छ। 1, 2। अब फेरि पिङ्कको पालो आयो। अघि जस्तै नै अब सबै सेम एउटै हो। जुन जुन कलरको धागो छ त्यही त्यही कलरको धागोले चाहिँ यसरी अब बुन्दै जानुपर्ने हुन्छ। अब 8 हुन जान्छ यो। सुरुमा मैले 9 घरको चाहिँ तानेको थियो भने अब दोस्रो राउन्डमा चाहिँ 8 घर हुन जान्छ। यसरी कस्नुपर्छ थोरै थोरै हल्का। अब फेरि यसरी यी धागो फेर्ने। यी एकदमै सजिलो छ यो। सिङ्गल क्रुसर बुन्ने हो सबै र आराधारे बुट्टा नै हो यो। मैले अस्ति नै आराधारेको पनि मैले भिडियो बनाइसकेको छु। सेम बुनाइ चाहिँ त्यही हो। अब त्यही धागो चाहिँ दुई कलरको धागोको बुनेको हुनाले चाहिँ मैले यो अर्को पनि भिडियो बनाएको। यो सबै बुन्ने तरिका एउटै हो। अब म सबै एक फन्को यहाँसम्म आएपछि देखाउँछु त। बुन्ने तरिका सबै एउटै हो। यो एउटा मात्रै फरक छ कि अब धागो चाहिँ तिनवटा कलर छ र यसरी तिनवटा कलरकै धागोको चाहिँ बुट्टा लगाएको छु यसरी। अब म एक फन्को आएपछि देखाउँछु त। फेरि यी दोस्रो लाइन पनि यसरी बुन्दै बुन्दै एक फन्को बनाएर यहाँ फेरि अर्को बुट्टा टिप्ने ठाउँमा ल्याइसकेको छु। तेस्रो लाइनमा आइसकेको छु म। अब यहाँ चाहिँ यी पिङ्कको पालो छ।
अब यसरी टिप्ने। यहाँ अघि 9 थियो, 9 देखि 8, 8 देखि अब 7 घर हुनु जान्छ। यो पिङ्क चाहिँ 1 भयो, 2, 3, 4, 5, 6। अब यहाँ थोरै कस्नुपर्छ। यसले 7 घर, 7 घरमा चाहिँ अब फेरि यी अर्कोले चाहिँ जुन यहाँ अर्को बुट्टा लाउनु पर्ने छ त्यही धागोले चाहिँ यसरी बन्द गर्नुपर्ने हुन्छ। यो सबै सिङ्गल क्रुसर हो यो। अब यो 3 घर हुनु जान्छ यो हरियो। अब फेरि पहेँलोको पालो आयो। पहेँलो फेरि अब 7 घर हुनु जान्छ। 3 घर भइसक्यो, 4, 5, 6। अब थोरै थोरै कस्दिने यो भित्रको धागोहरू यसरी। 7 घर। अब फेरि हरियोको पालो। यो एकदमै सजिलो छ, तर यो फरक फरक धागोको बुट्टा लगाएको हुनाले चाहिँ यो मैले यस्तो देखाएको हो, नभए बुन्ने तरिका एउटै हो, सिङ्गल क्रोसरको आराधारेको एउटै हो। यसरी फेरि अब अर्को धागो अर्को कलर, धेरै कलरको धागो खेलाउँदाखेरि चाहिँ अलिक अप्ठ्यारो हुन्छ। यहाँ धागो चाहिँ यसरी गाँठो यतातिर यसरी गाँठो पर्छ, बटारिन्छ र अप्ठ्यारो हुन्छ। यो अब धेरै कलरको धागोको कसरी बुट्टा लगाएर बुन्ने भनेर चाहिँ नि मैले देखाउनु खोजेको खास गरी। अब यी फेरि हरियोको पालो आयो। अब यी सबै हो यसरी नै बुन्दै जाने। यो सिङ्गल क्रुसर हो। यी अब यसरी अब फेरि पहेँलोको येल्लोको पालो आयो। हो यसरी नै बुन्दै बुन्दै अब यसरी बुट्टा लाउँदै सबै प्रत्येकलाई नै हो यसरी नै बुन्दै जाने। यसरी यो घट्दै जान्छ, यो हरियो बढ्दै जान्छ। अब फेरि म यहाँ आएपछि देखाउँछु है त। फेरि तेस्रो लाइनको पनि मैले सबै यसरी बुट्टा लगाउँदै लगाउँदै एक फन्को बनाएर यहाँ ल्याइसकिसकेको छु। सबै यसरी बुट्टा लगाएको छु। अब फेरि यो पिङ्क कलरको चाहिँ अब 6 घर हुनु जान्छ। 1, 2, 3, 4, 5। अब यसले भित्रीको धागोहरू यसरी तान्ने कस्नुपर्छ। 5, 6 भयो। अब हरियो फेरि 3 घर थियो, अब 4 घर हुनु जान्छ। 1, 2, 3, 4। अब फेरि येल्लो कलरको अब 7 घर थियो, अब फेरि 6 घर हुनु जान्छ येल्लो कलर पनि। 1, 2, 3, 4, 5। अब यो कस्ने 6 घर। अब ग्रिन कलर 4 घर हुनु जान्छ। यसरी नै सबै प्रत्येक घर यसरी नै बुन्नुपर्ने हुन्छ। धागो फेर्ने तरिका चाहिँ यही हो। यी घर लगाइसकेपछि चाहिँ सजिलो हुन्छ, घटाउँदै जाने बढाउँदै जाने अनि कहाँदेखि धागो फेर्ने भनेर सबै थाहा भइहाल्छ। यस्तो फरक फरक धागोको बुट्टा लाउँदाखेरि चाहिँ यसरी हुन्छ है, धागो यसरी सँगसँगै नै जान्छ। र अनि अब यहाँ अर्को कलरसम्म थप्छु भनौँ भने पनि हुन्छ, तर धेरै धागो 3-4वटा 4-5वटा भएपछि चाहिँ खेलाउन यहाँ बुन्नलाई चाहिँ अप्ठ्यारो हुन्छ, सबै यसरी बटारिन्छ। अनि त्यही भएर चाहिँ यति 3टा धागोसम्म चाहिँ ठिकै छ, सजिलै हुन्छ धागो खेलाउनलाई, त्यही बटारिन्छ अलिअलि, नत्र भने अब बुन्ने तरिका एउटै हो। अब फेरि यहाँ आएपछि देखाउँछु है त म। र यी फेरि मैले बुन्दै बुन्दै यहाँनिर चौथो लाइन पनि यहाँ माथि ल्याइसकिसकेको छु। अब फेरि पिङ्कको पालो नै छ यहाँ।
अब पिङ्क अघि 1 2 3 4 5 6 घर थियो भनेदेखि अब 5 घर हुन जान्छ। 1 2 3 4। अब यहाँ अलिअलि कस्ने, यो भित्री डोराको धागोलाई तान्नुपर्ने हुन्छ। 5। अब यो हरियोले बुन्ने। अब यो हरियो चाहिँ यसरी बढ्दै बढ्दै जान्छ, पिङ्क र येल्लो चाहिँ घट्दै घट्दै जान्छ यसरी। अब येल्लोको पालो, धागो यसरी फेर्ने, यसरी 2 3 4, यहाँ कस्ने हल्का, 5। अब फेरि ग्रिनको पालो। हो यसरी नै सबै बुन्नुपर्ने हुन्छ। 2 3 4 5। अब ग्रिन 5 भयो। यसरी नै धागो फेर्ने हो। यसरी नै फेरि सबै यसरी नै बुन्नुपर्ने हुन्छ है। अब यो पिङ्क र येल्लो चाहिँ यसरी च्यापिँदै जाँदैछ, ग्रिन चाहिँ यसरी फुकिँदै जाँदैछ, बढ्दै जाँदैछ, यो घट्दै जाँदैछ, यो घट्दै जाँदैछ, यो चाहिँ ग्रिन चाहिँ बढ्दै जाँदैछ। त्यही भएर अब म सबै यो देखाउँदिनँ। अब यसरी नै बुन्ने तरिका यसरी नै हो। माथि यो बुट्टा कम्प्लिट भइन्जेलसम्म यसरी नै बुन्नुपर्ने हुन्छ। लास्टमा यो 9 घर हुन जान्छ, यो चाहिँ यो र यो चाहिँ एक एक घर हुन जान्छ। अब म यो यहाँ माथि बुट्टा कम्प्लिट भएपछि मात्रै देखाउँछु है त, किनभने बुन्ने तरिका अब यसरी नै हो, यसरी नै हो। त्यही भएर चाहिँ अब म पुरै देखाउँदिनँ, यसको यहाँ माथि पुगेपछि देखाउँछु है त। मैले यी बुन्दै बुन्दै यहाँसम्म ल्याइसकेको छु। यो बुट्टा कम्प्लिट हुनु आँटेको छ। अब यहाँनिर चाहिँ एक लाइन छ। यसरी मैले कति यतिसम्म बुनेर देखाएको थिएँ। त्यसपछि सबै बुन्ने तरिका चाहिँ एउटै भएको हुनाले चाहिँ मैले माथिसम्म देखाइनँ। अब यहाँ लास्ट एउटा छ है, एक घर छ। अब यो एक घर चाहिँ यसरी बुन्नुपर्ने हुन्छ। अघि जसरी बुनेको थियो त्यसरी नै बुन्ने हो यो। अब यहाँ एक घर छ है, यहाँ एक घर यसरी टिपेर अब यो ग्रिनको पालो छ, ग्रिनले चाहिँ यसरी टिपिदिने, यसरी बन्द गरिदिने, यसरी निस्किगयो। यस्तो धागो अप्ठ्यारो हुन्छ क्या यो तिनवटा खेलाउँदाखेरि। यसरी बन्द गरिदिने। अब यी यहाँ यी लास्ट हो यो। अब यो 9 घर हुन जान्छ ग्रिन चाहिँ। जसरी अघि ग्रिन एक घर यहाँ टिप्नु परेको थियो त्यस्तै अब यो चाहिँ 9 घर टिपेको थियो, यहाँ माथि आएर एक घर हुनु आइपुगेको छ यो चाहिँ। अब यो ग्रिन 9 घर हुन्छ। सबै अघि जस्तै नै हो यो बुन्नुपर्ने। अनि यो बुट्टा चाहिँ अब यी आराधारे नै बस्नु जान्छ। अब यहाँनिर येल्लोको पालो छ, येल्लोले चाहिँ यसरी ग्रिनलाई यसरी बन्द गरिदिने। अनि यहाँ अब एक घर छ यी। अब फेरि यी ग्रिनले बुनिदिने। यसरी कस्नुपर्ने पनि हुन्छ। हो यसरी नै सबै अब यसरी फनफनी यो यी बुट्टा त्यसरी नै लाउँदै लाउँदै जाने, यी फनफनी बुन्दै बुन्दै यहाँ आएपछि चाहिँ कम्प्लिट हुन्छ। त्यसपछि यहाँ अनि फेरि यस्तै अब अर्को बुट्टा उठाउनु पर्ने हुन्छ, त्यहाँ आएपछि देखाउँछु है त। यी मैले यी सबै बुनेर बुट्टाहरू यसरी कम्प्लिट गरिसकिसकेको छु। अब यसमा चाहिँ म यो मैले तिनवटा कलरको धागोले मात्रै बुन्दैछु, येल्लो, ग्रिन, पिङ्क। सुरुदेखि अन्त्यसम्म यो तिनटै कलर धागो चलाउने छु म। अब यसमा माथि कसरी बुट्टा लाउने भने अब यहाँ पिङ्क छ, पिङ्क नै म सुरु गर्छु। यसरी गर्ने। यो पिङ्क अब यहाँनिर 9 घर टिप्नुपर्ने हुन्छ। सुरुमा 1 2, ए यहाँदेखि चाहिँ गर्नु पर्यो। यहाँदेखि चाहिँ यसरी यसलाई यसरी मारेर अब 9 घर बुन्नुपर्ने हुन्छ। यहाँ 2 3 4 5 6 7 8। अब यहाँ थोरै कस्ने, यी कसेन भने यस्तो निस्किन्छ। यसरी तान्नुपर्ने हुन्छ भित्रको धागो चाहिँ। यसले 9 भयो। अब फेरि ग्रिन एक घर टिप्ने, फेरि अब येल्लोको पालो आयो। येल्लो फेरि 9 घर टिप्ने, 1 2 3 4 5 6 7 8। अब भित्रको धागो यसरी तान्ने, कसिन्छ। 9। अब फेरि ग्रिनको पालो यसरी गर्ने। अब फेरि पिङ्कको पालो, ग्रिन एक घर, पिङ्क, अब फेरि 9 घर। अब प्रत्येकलाई यसरी नै बुन्नुपर्ने हुन्छ, यसरी नै बुट्टा लाउनु पर्ने हुन्छ। यहाँ जसरी लगाएको थियो त्यसरी नै अब यो ग्रिनको माथि माथि चाहिँ यो पिङ्कको ठाउँमा ग्रिन ए के अरे यो पिङ्कको ठाउँनेरि यो पिङ्क लगाउने, अनि यहाँ ग्रिन एक घर टिप्ने, फेरि येल्लोको ठाउँमा 9 घर, एक घर ग्रिन, त्यसरी टिप्दै टिप्दै चाहिँ यसरी अब यहाँको जस्तै यहाँ तलको जस्तै बुट्टा लगाउने। अब म सबै यो बुन्ने तरिका एउटै हो, त्यही भएर चाहिँ म यो पुरै देखाइनँ। अब माथि फिनिसिङ भएपछि मात्रै देखाउँछु है त। अब आफूलाई यहाँ जत्रो बनाउनु मन लाग्छ त्यत्रै बनाउँदाखेरि हुन्छ। अब म माथि फिनिसिङ भइसकेपछि मात्रै देखाउँछु है त। सबै बुन्ने तरिका एउटै भएको हुनाले चाहिँ मैले देखाइनँ, दोहोरिने हुन्छ, त्यही भएर चाहिँ मैले देखाइनँ। र यी मैले बुनेर पनि यति बनाइसकेको छु। अब यहाँभन्दा धेरै म बुन्दिनँ। मैले चाहिँ यो कसरी बुनेको छु भने यहाँनिर यति 3 लाइन मैले अर्कै स्टाइल बुनेको छु भने, अनि अर्को माथिको लाइनमा चाहिँ मैले यहाँ येल्लो बुन्नुपर्ने ठाउँमा मैले पिङ्क बुनेँ, पिङ्क बुन्ने ठाउँमा येल्लो बुनेँ। यसरी मैले बुट्टा बनाउँदै थिएँ। तर अब यहाँभन्दा धेरै माथि चाहिँ म बुन्दिनँ, राम्रो हुँदैन। यो साइज अनुसार अब चौडा साइज ठुलो छ भनेदेखि माथि पनि ठुलै बनाउनु पर्ने हुन्छ। त्यही भएर मैले यत्रो झोलालाई चाहिँ मैले यति नै बुनेँ। अब यहाँनिर यी फिनिसिङ भइसकिसकेको छ। अब यसमा म बोर्डर चाहिँ येल्लो लाउँदा पनि भयो, पिङ्क लाउँदा पनि भयो, तर म चाहिँ यसमा चाहिँ पिङ्क लगाइदिन्छु बोर्डर चाहिँ। अब यहाँनिर अलिकति बाँकी छ, एक घर यहाँ यो येल्लो कलर टिप्नु बाँकी छ। त्यसपछि अनि म पिङ्कको चाहिँ बोर्डर लगाइदिन्छु। यसो गरेर अब यो येल्लोलाई टिपिदिने। येल्लो यसरी टिप्ने, अनि त्यसपछि यो ग्रिनकै छ। अब यहाँनिर यहाँ सिधा आएपछि यहाँदेखि चाहिँ यहाँदेखि बोर्डर टिपिदिने। अब यहाँ छ यसको छेउ, यहाँदेखि पिङ्कको बोर्डर के अरे पिङ्कको छेउ यहाँनिर छ, तर यहाँदेखि बोर्डर लाउँदा यता बाङ्गो हुन्छ। त्यही भएर म चाहिँ सिधा सिधा यसरी कुना कुना नै सिधा बनाउने गर्छु। जहाँ बुट्टा सिधिन्छ त्यहीँदेखि टिप्यो भनेदेखि कहिले यता आउन सक्छ, कहिले यता आउन सक्छ, छड्के हुन्छ। त्यही भएर म चाहिँ यहाँ बिचमा कुनामा नै बनाउँछु, जसरी भए पनि बाङ्गो छड्के अब हुँदैन। त्यही भएर त्यो बोर्डर लगाएको भाग चाहिँ अब यहाँ बिचमा राखेपछि चाहिँ फिता लगाएको भागले चाहिँ।
छोप्छ, त्यही भएर यतातिरको फिनिसिङहरू चाहिँ राम्रो देखिन्छ। त्यही भएर अब म यसको पिङ्कदेखि म बुटा टिप ए बोर्डर लगाउँ भने यो यहाँ छेउमा आउँछ, त्यही भएर अब म यहाँसम्म ग्रिन ल्याउँछु र यहाँदेखि म पिङ्क टिप्छु। पिङ्कको बोर्डर मैले यहाँदेखि लगाउँछु। त्यसरी यो कुनामा झोलाको फिताले छोप्ने भागमा बनायो भने चाहिँ त छोप्ने भागले छोपिहाल्छ, त्यही भएर फिनिसिङ अनि राम्रो देखिन्छ। म चाहिँ त्यसरी गर्ने गरेको छु जुनै झोलामा पनि। अब यो यहाँ आइपुगेको छ। अब म यहाँदेखि पिङ्क टिप्छु। पिङ्क धागोले चाहिँ म अब यसरी बोर्डर लगाउँछु। यसरी अब पिङ्कले अब सरासरी सुई सुई म यो चाहिँ म अब दुई लाइन बुन्छु। पिङ्क धागोको बोर्डर चाहिँ दुई लाइन लगाउँछु। हो यसरी नै सबै अब म यसरी फनफनी बुनेर यहाँसम्म ल्याउँछु। फेरि यहाँसम्म ल्याएपछि अर्को लाइन पनि यसरी फनफनी बुन्छु। दुई लाइनसम्म चाहिँ म यो पिङ्क कलरको चाहिँ बोर्डर लगाउँछु। म अब सबै बुन्ने तरिका अब सुई सुई केही नगरिकन बुन्नुपर्ने हुन्छ, त्यही भएर म यहाँ बोर्डर लगाइसकेपछि म त्यही देखाउँछु है त।